गुड मर्निङ साथीहरू। जाल्पा, हामी आज जाल्पा आएको 3 दिन भयो होइन। कस्तो तर क्यामेरा फोहोर भयो कि के फोहोर भयो? तपाईँहरू सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हाम्रोतिर भन्दा अलिक चिसो छ कि भाँडा धुने यस्तो टेन्सन हुन्छ। यो जाल्पा हाम्रो पुर्खौली घर, यहाँ निनी सफा गर्नुहुँदैछ। तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आराममा कुशलै भएर फेरि पनि आइसकेको छु ल तपाईँहरूको साथी मेरो सेल्टी कट्टुमा सुमित्रा बान्ताबाट। यो जाल्पाले मलाई कन्फ्युजै बनायो क्या, पूर्व यता हो पश्चिमपट्टि पूर्व भयो त अनि यता। म त सुरुमा त हिजो त मलाई दिमाग खराबै गरिगयो नि। फाइनली मेरो आँखा चाहिँ यतिको भएको छ है, आमामा अरिङ्गाले चिलेको जस्तो। तर ज्याकेट लगाएको छैनौँ हामीले, ठिकै चिसो चिसो छ। फुपू र छिचिम चाहिँ तल मूल घर गइसक्नु भयो अनि हामी पनि एकछिनमा अब जाने। आज भिमसिन छ नि त तल हाम्रो मूल घरमा, अनि हामी 3जना उठिसक्यौँ, अब 3जना उठ्नु बाँकी छ। चट्ट लाएर।
यता
ए चिया त म बनाएँ,
बाहिर
म बनाउँछु चिया।
दुध चिया है, लोकल दुध चिया, टक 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 हाम्रो कान्छी निनलाई दुध दुध पुरा दुध।
म त चिया दुध अहिले राखिदेऊ न, म दबाईहरू खाएर मात्रै खान्छु नि त।
कतिखेर दबाई नि?
होइन एकछिनमा मेरो एकछिन काम छ। ल धन्यवाद मेरो।
कान्छी निनलाई मात्र दुध, अरूलाई चाहिँ पानी खाएर दुध चिया है।
म चाहिँ चिया नखाएकोलाई भाइ बन्धु चाहिँ होइन यहाँ फेरि।
गाइस
हाम्रो दादेको घर के पो भन्थ्यो नानी, कहाँ पर्छ?
निबारे ऊ यो गाउँदेखि उतापट्टि पर्छ निबारे चाहिँ।
अप्ठ्यारो छ नि।
अब छैन, माथिबाट घुमेर जाँदा म यताबाट जाँदा म जानु चाहिँ
त्यो उदेखि कतिको टाढो पुग्यो?
टाढो यो पारी यो गाउँदेखि उतापट्टि लाग्छ होला, 1-1.5 घन्टा, 1-1.5 घन्टा लाग्छ,
2-3 घन्टै लाग्छ होला नि।
साप्रुदेखिको पारी खार्मी हो फोपो, खारीपट्टि पर्छ।
लाग्छ हौ। खाइनु पर्छ खाइनु निबारे।
खार्मी अनि त टाढै हो नि, ऊ त्यो डाँडाको पल्लो भएर रहेछ।
योभन्दा यो ऊ त्यो बर्को फेददेखि अलिकति उता चाहिँ निबारे आउँछ क्या।
पवनाको पट्टि गरेर पर्दो रहेछ।
रोडैमा छ पवनामाहरूको पनि घर खोलाको छेउमा
खोलाको छेउमा छ अरे होइन? पवनामा ए पवन बाबु उसै त अनि खोलामा एकछिन जानुहुन्थ्यो अरे, 1-2 किलो माथि लिएर आइहाल्नुहुन्थ्यो अरे भन्नु हुँदैछ निनले। खोइ गफ मात्रै हो कि
बाटो त बाङ्गो भएर चाहिँ रहेछ क्या, एउटै पाखामा चाहिँ कति घुमेको
पहिला पहिला थियो नि त।
हो। त्यही हो हजुर।
घुमेको गरेको अस्ति त्यहाँ।
रे
यहाँ त अहिले हिँडेर जानु भने 45 मिनट जतिमा पुगिन्छ
कहाँ?
साप्रो।
खुट्टाले। हामीलाई चाहिँ निबारे 45 मिनट त्यस्तै आधी घन्टा 45 मिनट लाग्छ होला, तर घुमेर जाँदा चाहिँ अलिक टाइम लाग्छ। त्यहाँबाट माथि बजार निस्किनु पऱ्यो, डाँडा बजार जाल्पा, अनि यता खोला पर्नु पऱ्यो, त्यहाँबाट यता घुमेर जानु पऱ्यो, फेरि तल काजल झर्नु पऱ्यो, काजलबाट उ त्यो देखिएको बाटो काले निस्किनु पऱ्यो,
हामी त नसकिँदैछ फोपो। काइला फोपो र म
हिँडेर चाहिँ फेरि नजिकै हो।
हिँडेर चाहिँ
अब हिँड्नेको सम्म बाटो छैन नि त, पुरा ओह्रालै छ नि।
हिँडेर अब पाहाडको अब सिधा गइन्छ गाडीमा, त्यही पाहाडको रहेछ कङ्ल्याङ।
त्यही हो।
सम्म के हुन्छ सम्म चाहिँ।
अब बुहारीले कतिको एडिट गरेर
दामी बनाउनु भन न।
खिच्दै राखिदिनु पऱ्यो
भिडियो भरे खिच्नु त
युट्युबमा। फोपो सब्सक्राइब भएको छ छैन? थुप्रो छ त भिडियो हाम्रो।
हो, म त भेट्नै भ्याउँदिनँ कुदेकै कुन ठाउँमा होइन। यो मान्छेलाई के हुँदो रहेछ भने आफ्नो आफ्नो अब फुर्सद निकाल्नु चाह्यो भने निस्किन्छ। म चाहिँ भ्याउँदै भ्याउँदैन, काठमाडौँ जान्छु त्यस्तै। म त
त्यो ल है फोपो, म यसो ऊहरू भ्लगहरू बनाइहिँड्छु क्या, अनि यसो उमा लाउँछु म युट्युबमा है। हेलो सानो माया,
ए सानो माया त्यस्तो मजाले तेर्छ नि त त्यो अलिक भिडियो कता हुन्छ।
टिल्ट नगर्नु।
सक्नुभयो?
लिएर आएको।
अब पर्छ। अब पर्छ, अब पर्दैन कि अब मनमा चाहिँ जपना गर्नु, मेरो चितामा पुऱ्याइदेऊ भनेर भन्नु।
जापानमा
अब।
फेरि पर पनि पर्छाङ पर्छ लैगेन, यो घरमा पो पर्छ दाइले। अब पर फेरि पर्छाङ पर्छ थानमा लैगेपछि यहाँ त पर्छ मजाले नि। त्यो रक्सीले खनाएको छौ न,
सक्यो?
अब यहाँ त घरमा त सकियो भयो, अब पर ल अब मनमा जपना आफैले गर्ने, मेरो चितनाम पुगोस्, यस्तो त्यस्तो हाँकेको ताकेको भनेर आफूले भन्नु, मनमै भए पनि भन्नु, बाहिर नफर्स्या पनि मेरो मनमा भन्नु।
नौ बाटी नौ त्यो गरेको तिमी सबै बोल्नु सारी तिमी हो मान भाउ गरेको मान भाउ गरेको फुलमाला गरेको सुपारी गरेको हो तिमी थपना बसाइ गरी तिमीले लिङ्ग गाडी गर्न तिमीले झोला हो
खोइ त चुचु चाहिँ एनपिपी रिसाउनु हुँदैन चुचु।
पुरा यताउता पुऱ्याइदिनु, कुटुम्ब घरमा यताउता झच्छे सीमा गरिदेऊ। तिमीलाई सेवा दिएको छ आज बसेको त तिमीलाई सबै ठाउँमा सबै फलफुल गरिकन तिमीलाई बेटी भेट्टा सबै दिएको छ परमेश्वरलाई। आज तिमी आज आएर तिमीले भोग खाइदिनु पर्यो, बसिदिनु पर्यो। तिमी प्रसन्न ठाकुर भीमसिंह हो, तिमी बलवान खाइदिनु पर्छ, हाँकेको ताकेको सबै पुऱ्याइदेऊ।
सम्झना चुचु कस्तो अनि?
अघि नै धोएको अब त टाउकोबाट मात्रै हो। अघि नै
पुरा यताउता पुऱ्याइदिनु, कुटुम्ब घरमा यताउता झच्छे सीमा गरिदेऊ।
अब कानमा त्यो रक्सी गरेर हालिदेऊ। फोकोले पनि पानी। तिमीहरूले मनमा
पर्छ।
म देखाइदिएको मात्रै हो, यस्तो बनाउँछु भनेर उहाँलाई देखाइदिएको। मेरो कला हजुर हो, कामै नपार। जस्तै यो एउटा टुक्से देखाएँ मैले, टुक्से तयार होइन, एउटा ठेकी हो बिगलमा एउटा टुक्से बराबर तपाईँलाई मात्रै 300 पर्छ। हजुर,
काठ नल्याउँदा चाहिँ
600।
अहिले फेरि बढ्यो।
अब यो मायाले जाऊ पानी भन्यौ न, जाऊ पानी भन्यौ न, मैले पानी दैलै केही फिकर
एउटा गामलाई तिन ठाउँमा गिड्छु नि, तिन ठाउँमा गिड्छु नि, कठुवा बनाउँदै लै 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 म पनि हिँड्छु नि, खोटाङ जिल्ला जाल्पा बजार, जाल्पा बजार लै लै सम्झनामा आउँछौ हजार।
होइन, यहाँ भिडियो भइरहेको छ। जाउँ पनि भन्यौ न मैले पानी लै लै केही फिकर मानिन खोटाङ जिल्ला बजार बजार लै लै सम्झनामा आउँछौ हजार।
हुन्छ, जानु जानु।
होइन, यहाँ भिडियो भइरहेको छ क्या।
कोदोको जाँड अरे चुचुलाई, कोदोको जाँड। हजुर।
खोज्दै यो ठाउँ कुदर, खोज्दै यो ठाउँ कुदर, म चाहिँ होइन लै चन्द्रे हो चुदारा, खोटाङको चाहिँ नम्बर 1 हो म, खोटाङ जिल्ला ए के अरे।
पक्को
भाइले खाऊ, कुकु खाऊ अनि खाऊ।
भिमसिनको पक्को। ए ल, यस्तो पो हुँदो रहेछ नि, तिमीहरूकोमा त यसरी गऱ्यो नि त। अनि पक्वा खानु
निने
निनी खानु न।
निने उखुहरू खास् न केरा।
खाइसक्छौ?
लड्ला है, त्यो लौरो जाँड खाने टेकिरहेछ, त्यो खाएपछि कता है।
जान्दिनँ भन, त्यो कुरा पनि जान्दिनँ भन, कुहेको पनि गर्यो।
साह्रै कुहेको छैन नि त।
यति नै हो, अरू खोइ अरू? अनि आलु दम चाना मात्रै, अरू चाहिँ खोइ अनि?
छोटो छ जिन्दगी लै लै, छोटो छ जिन्दगी लै लै, छोटो छ जिन्दगी लै लै, लामो सम्झना।
सकियो?
A1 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 B1
भाइ, सानो भाइ आयो है। के हो, कसले यिनीहरूले कुट्यो, यिनीहरूले।
अरू? ल।
दार्जिलिङ सानोमा
खै त्यति नै हो? बोक्रा त तिमी उता राख्नु। खै त अनि सक्यो गीत?
के छ हौ? गुन्डा जस्तो देखिन्छ त। हामी चाहिँ अब भिमसिन पूजा खाएर हिँडेको, आमामा रातो फुलको र चामलको टिका लगाएर। अब माथि हामी चाहिँ मूल घरदेखि माथि हिँडेको सर लाएर। अब हाम्रो माथि काम छ,
सबै लाग्यो यो त, यो कपडै भयो मैला।
म लगेर धोइदिन्छु त। अनि काम छ। अनि आजको भिमसिन पूजा पनि सक्यो। मासु चिउरा र मासु खाएर हिँडेको। अब हामी चाहिँ अब गएर कपडा धुनुपर्ने हुन्छ। यहाँ त एकचोटि लुगा लाउँदै आमामामा 10 एक महिना लगाएको जस्तो हुन्छ धुलोले। अब लुगा धुनुपर्ने हुन्छ। यो टाउको त एकचोटि जिउ त नुहाउनु सकिँदैन, टाउको चाहिँ धोएर काम चलाउ गर्नुपर्ने हुन्छ। अनि अब सिधै घर गएर भेट्नुपर्छ। ल कस्तो एकछिन हाम्रो अर्ग्यानिक खुट्टा उचाल्नु सक्दिनँ कि यो चाहिँ राँगोको खुट्टा आजको चट्ट लाएर जिउ दुखेको छ नि त हामीलाई। अब खुट्टाको सुप खानुपर्ने हुन्छ चट्ट लाएर होइन। यहाँ हिजो यहाँ रोस्ट गरेको तेलहरू छ यहाँनिर, फेरि अहिले यो पकाएपछि यहाँनिर यहाँ माथि चाहिँ भात बनाएर सिकुटी सुकाउनु पर्ने हुन्छ है साथीहरू। हामी चाहिँ पुर्ख्यौली घर जाल्पा आएर नि आमामा रोइला गरेको गरेको छौँ, आमामा रोइला भइरहेको छ होइन। घरबाट हिँडेको दिन यस्तो टेन्सन गरायो नि हामीलाई त। Oh my God, हाम्रो घरबाट निस्किने बित्तिकै ज्वाइँको पनि बहिनी बिरामी होइन, अनि निनीको पनि फतेपुरमा बाघ छिर्नु, अनि मेरो छोरा चाहिँ बेलुका हामी बिहान 9:30 बजे हिँडेको, अनि यहाँनिर 7:30 बजीतिर आइपुगेको थियौँ। अनि यहाँ आइपुग्नुभन्दा कति आधी घन्टा होर्लुङ कि के अरे क्या, यहाँ माथि मैले पाहाडको यहाँ कतिको नाम पनि थाहा पाउँदिनँ, होर्लुङ कि के भन्ने ठाउँमा चाहिँ खाजा खानु पसेको थियौँ। खाजा खाइसकेर अनि हिँड्नु आँटेको त फोन आउँछ है, ठुली आमाले कल गर्नुभएको थियो। अनि कहाँ छौ भन्छ, झमक्क 7 बजिसकेको थियो, 6:30 7 बज्नु आँटेको थियो होला। अनि म त पाहाड आएको छु हौ किन भन्छु त, अन्त एनिमेस त यहाँ आएको छ त, छाँगाबाट झरेको है। त्यतिखेर के मावला पुगेको, एउटा गाउँ कटेर अर्को गाउँ पुगेको क्या हात्ती सार। कसको छोराहरू त्यस्तो छ साथीहरू, तपाईँहरूको छोराहरू कसको यस्तो छ मेरो जस्तो आँखाको झिमिकमा मावला पुगिदिने, यस्तो टेन्सन तनाव गर्छ नि। अहिले अनि हिजोदेखि त कोठाको कोठा 10 बजे स्कुल जान्छ, 2 बजे आउँछ, निनी चाबी लाएर बसिरहेको छ। यहाँनिर टेन्सन भइरहेको छ बिचरा केटाकेटीले पनि टेन्सन गरेर, ज्वाइँको पनि बहिनी बिरामी अलिक अथवा हुँदैछ भन्दै थियो। अनि चाहिँ फुपू पनि भोलि नि पिपी पनि बिरामी हुनुहुन्छ नि त, अनि पिपीलाई लगेर भए काठमाडौँ जान्छ। फुपू जानुभयो भने त हाम्रो कामै छैन, तर हामी भोलि चाहिँ कहाँ पो भोलि चाहिँ ज्वाइँको मावला जान्छौँ क्या, भोलि नै भन्छु जानुपर्ने त्यहाँ, भोलि गएर पर्सि आउँछु मलाई नि, हलिसी पनि जानुपर्ने छ। फुपू पर्सि भोलि गएर पर्सि आउनुभयो भने हामी आइतबार हिँड्छौँ, नत्र हामी शुक्रबार नै कुलै हानिदिन्छौँ। हाम्रो बसाइ चाहिँ रमाइलो चाहिँ रमाइलो भइरहेको छ। भित्र उतिभर चाहिँ सिकुटी बनाउँदैछ, म चाहिँ यहाँनिर खुट्टाको सुप बसाएको, कपडाहरू धोएँ, तातो भन्दा नि तातो सुरुवालहरू नल्याएको एउटा मात्रै लिएर आएको बिजोग। अनि यस्तो स्याल स्याल यस्तो लुगा लगाएर बसिरहेको छ। अनि मधेसको गर्मी सम्झेर लुगा नल्याएको होइन। यहाँनिर त अलिअलि जाडो रहेछ, त्यस्तो जाडो त होइन, दिउँसो चाहिँ मजाले टलक्कै घाम लाग्ने, बिहान र बेलुका त हाम्रोतिर पनि अलिअलि चिसो त चिसै हुन्छ। यहाँनिर हिँडेको दिनदेखि कपाल कोरेको छैन, टाउको धुनु पर्ने छ, धुलो त भन्नुहुन्छ भने के र, यता चाहिँ पानी परेको छैन रहेछ कि, धुलो त। ल साथीहरू रमाइलो भइरहेको छ आजको भिडियो चाहिँ यति नै राख्छु। म त कस्तो अलिकति गलेको जस्तो क्या, अलिकति पनि हिँड्नु सकिँदैन। अनि मेरो भिडियो राम्रो नलागे पनि राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि हेरेर साथ सपोर्ट गर्नु ल साथीहरू। टाटा बाई बाई ल, आज चाहिँ bye bye, I love you. केही देख्दिनँ त म त।
कपाल लिएर आउनु होला।
आफै आफै आइहाल्छ।